धर्ममा लागेको व्यक्तिले त सारा जगतलाई नै ब्रह्ममय देख्दछ। खं वायुम अग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि हरेः शरीरम सबै ज्योतिंसि सत्वानि दिशो ध्रुमादिन। यो भयभरको सम्पूर्ण भगवानकै शरीर हो। नारायण अन्तर्यामी हुनुहुन्छ, भगवानकै शरीर हो। जगत स्थावर जङ्गम भनेर भगवानकै स्वरूप सम्झेर जहाँ देख्छ त्यहीँ साष्टाङ्ग गर्छ, दण्डवत गर्छ। यत्किञ्च भूतं प्रणमेत अनन्यः। यसरी भागवत धर्ममा लागिसकेको व्यक्तिलाई त भक्ति परेशानुभवो विरक्ति। भक्ति र भगवानको अनुभव भनेको ज्ञान, विरक्ति भनेको वैराग्य। ज्ञान, भक्ति र वैराग्य एकैचोटि मिल्दछ जो भागवत धर्ममा निख्रेर लाग्छ भन्ने। अन्यत्र चैसत्रिक एककालः, यो तिनवटा एउटैचोटि कसरी हुन्छ? प्रपद्यमानस्य शरणागति हुने बित्तिकै भक्ति ज्ञान वैराग्य एकैचोटि हुन्छ। जसरी भोकले अत्यन्त आत्तिएको व्यक्तिलाई सुन्दर भोजन भेट्दाखेरि भोजन गर्ने बित्तिकै के के हुन्छ अरे? तुष्टि पुष्टि क्षुत अपाय। तुष्टि सन्तुष्ट हुन्छ, पुष्टि शरीर पुष्ट हुन्छ र भोक पनि मर्छ एकैचोटि। अनुघासम गाँसै पछि त्यो आनन्द आउँछ जसरी, त्यसै गरी शरणागत हुने बित्तिकै भगवानको ज्ञान भक्ति र वैराग्य एकैचोटि हुन्छ। इत्यच्युताङ्घ्रिमजतो निवृत्य भक्ति विरक्ति भगवत प्रबोधा भवन्ति वै भागवतस्य राजन् ततः परां शान्तिमुपैति साक्षात्। त्यस पछाडि शान्ति हुन्छ शरीर जीवनमा। यो बताइयो। अझै राजा सोध्दै हुनुहुन्छ, भागवत भनेका चाहिँ कस्ता हुन्छन् त? भागवतको पनि यहाँ वर्णन हुन्छ। सर्वभूतेषु या पश्येत् भगवत भावमात्मनः भूतानि भगवत्यात्मनि यस भागवतोत्तमः। सम्पूर्ण प्राणीको हृदयमा भगवानलाई देखेर भगवत स्वरूपै हो भनेर सबैतिर जसले भावना गर्दछ त्यो उत्तम भागवत हो। भगवानमा, भगवानका भक्तमा अनि भगवानसँग विरोध गर्नेवाला शत्रुहरूमा, मूर्खहरूमा अलग अलग भावना जसले राख्छ, के गर्छ? ईश्वरे प्रेम तत् अधीनेषु मैत्री बालिशेषु कृपा द्विषसु उपेक्षा। यी चार प्रकारका व्यक्तिमा अलग अलग भाव। ईश्वरे तदधीनेषु बालिशेषु द्विषसु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यम। त्यो माइलो भक्त हो भगवानको। कान्छो भक्त चाहिँ को अरे? भगवानको अर्चा विग्रह भनेर भगवानको पूजामा श्रद्धापूर्वक गएर टाउको फुटाई फुटाई गर्छ, परन्तु भगवानका भक्त महाभागवतहरूलाई हेर्नै सक्दैन, फर्किएरै जाँदैन। त्यो चाहिँ प्राकृतिक भक्ति हो रे, देखावटी भक्ति हो। अर्चायाम एव हरे पूजायाम श्रद्धयते न तद्भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृतः। यो प्राकृत भक्त हो। यसरी भक्तका अलग अलग लक्षण बताउनु भयो। भक्तहरूमा पनि के अरे भगवानको भक्ति गर्ने, भागवतको भक्ति गर्ने वैष्णवहरू, वैष्णवमा पनि तीन थरी हुन्छन् भनेर कथा आउँछ नि। तीन थरी वैष्णव हुन्छन्, को को हुन्छन्? आचार्य, प्याकुरेल, खतिवडा तीन थरी हुन्? होइन, अरू नै हुन्छन्। एउटालाई सत्कार योग्य वैष्णव भनिन्छ, अर्कालाई सहवास योग्य वैष्णव भनिन्छ, अर्कालाई अनुभव योग्य वैष्णव। अनुभव योग्य वैष्णव उत्तर उत्तर वैष्णव श्रेष्ठ हुन्। सत्कार योग्य भनेको एक दिन गुरुजीकामा गए, शङ्ख चक्र श्री तिलक त लगाइदिनु भयो गुरुजीले, लगाइदिएका थिए, लगाइयो। भोलि पर्सि वर्ष अलि पछि गएर दुई चार वर्ष पछाडि तपाईँका गुरु के हुन् अरे भनेको, खै दारी पालेका थिए, गुरुजीको नाउँ पनि थाहा छैन कस्तो हुनुहुन्थ्यो। कसै कसैले के भन्छ, ए मेरा गुरुजी त तिनी ढक्काल हुन्, ढक्काल। गुरुले ढकाल्छन् कहिल्यै? दोहोऱ्याउँछन् पो त, ढकाल्दैनन् गुरुले। ढकाल गुरु हुन् भन्छन्। भयो त, गुरुजीको नाम पनि लिनु हुँदैन, थर त भन्नै हुँदैन। हामी वैष्णव भएका कहिले भएका थियौँ है, हाम्रा स्वामीजीको थर के रहेछ भन्ने कुरो मैले धेरै ठुलो भएर बुढो भएर मात्र थाहा पाएको। स्वामीजीको थर रिमाल हो अरे भनेर पछि जान्ने बुझ्ने भएर थाहा पाएको, थाहा थिएन मलाई। सोध्ने चलन पनि थिएन, सोधिँदैन थियो पनि। गुरुकुलमा बसियो, पढियो, स्वामीजीले पनि कति पढाउनु भयो होला। सठगुरुजीहरूसँग स्वामीजीकै सिफारिसमा गइयो, बसियो, कति वर्ष बस्दा पनि स्वामीजीले पनि भन्नु भएन तेरा गुरु रिमाल हुन् भन्नुभएको थिएन मलाई कहिले पनि। योगीराज स्वामीजी भन्ने जानेको थिएँ, सुनेको थिएँ, त्यति हो है। थर जानेकै थिएन। जीवनी पढ्दा थाहा पाएको मैले पछि, कसले माइधारको मन्दिरको प्रतिष्ठा भइवरी पछि जीवनी लेख्दाखेरि कसैले लेखेका रहेछन्, लेख्दा ए मेरो गुरु
कुबेर प्रसाद चापागाईले एक पन्ना लेखेको थियो।
चापागाईको जीवनी पढ्दा रिमाल भन्ने थाहा पाएको मैले त्यस दिन थाहा पनि थिएन। किन चाहिएको थियो मलाई थरले मुक्ति दिने होइन, गुरु हुँदै हुनुहुन्थ्यो, सोधेको पनि थिएन। त्यसकारण गुरु कसरी चाहिँ जान्नुपर्छ त भन्दा फलानाको शिष्य त्यो चाहिँ जान्नु पर्यो है। यो सम्प्रदायमा यसरी आउनुभएको त्यो चाहिँ आचार्य वंशो ज्ञेयः असौ असौ इति आ भगवतः, भगवानदेखि आफ्नो आचार्यसम्मको वंश परम्परा चाहिँ जान्नुपर्छ। यतापट्टि फलानाको छोरो, फलानाको नाति, फलानाको चाहिँ पनाति जानिरहनु जरुरी छैन। भन्न त शास्त्रले भन्छ गुरु बनाउनुपर्छ भने सात पुस्ता हेरेर पवित्र छ भने मात्रै बनाउनु पनि भन्छ भन्न त। अब त्यो अवस्थामा त आफू पुगेको पनि त थिएन, थाहा पनि थिएन है त्यस्ता कुरा। अब यसरी वैष्णव भनेको त्यस्तो हो, तिन थरीका भनेर सत्कार योग्य वैष्णव भनेको त्यस्ता वैष्णव क्या वैष्णव भयो, गुरु को हो थाहा छैन, मन्त्र के हो थाहा छैन, सिरतिलो लगाइदिन्छ फेरि टक्कसितले खानेकुरो चाहिँ के के यहाँबाट छिर्छ सबै छिराउँछ क्या। अब त्यस्ता वैष्णवलाई निन्दा गर्यो भने के हुन्छ? अपचार लाग्छ। फेरि भागवत अपचार दिन चाहिँ फेरि क्षमता हुन्छ उनीहरूसँग, कुरो बुझेको हो नि। भागवत अपचार दिन चाहिँ क्षमता हुन्छ, शक्ति हुन्छ, अर्थो चाहिँ केही पनि हुँदैन है त। त्यसकारण निन्दा चाहिँ गर्न त्यस्ताको पनि हुँदैन, कृपा गर्नुपर्छ जानेसम्म। त्यस्तालाई के गर्ने? आइता हाले वैष्णव हुन्, सत्कार गर्ने पठाइदिने, सत्कार गर्ने पठाइदिने। एकचोटि के भएछ, कुबेर चापागाई भन्नुभयो नि तपाईँले, र कुबेर चापागाईजी विराटनगरमा पुग्नुभएछ क्या। विराटनगरमा जानुभएछ, त्यहाँ जियर स्वामीजी, त्यति बेला जियर हुनुभएको थिएन, कृष्ण प्रपन्न स्वामीजी भन्छ, उहाँलाई गएर चाहिँ साष्टाङ्ग गर्नुभएछ, लम्बे साष्टाङ्ग। साष्टाङ्ग गर्नुभयो, टोपी लगाइराखेको छ, ड्याम्मै साष्टाङ्ग गर्नुभएछ। अनि जुरुक्क उठ्नुभयो, स्वामीजीले के के दुई चार कुरा भन्नुभएछ, हजुर त बडा सत्कार गर्न योग्य पो हुनुहुँदो रहेछ त, उहाँ वैष्णव आउनुभयो, लु सत्कार गरेर केटाकेटी हो भनेर लगाउनु भएछ क्या। अर्कोचोटि काठमाडौँ पुगेछन् तिनै मान्छे। काठमाडौँमा पुगेर राघवाचार्य स्वामीलाई त्यही हिसाब किताबले साष्टाङ्ग गरेछन्। बाबै तगडा थर्काइहाल्नु भएछ, टोपी लगाइ लगाइ साष्टाङ्ग गर्छन् नचाहिया कुरा भनेर हप्काउनु भएछ।
राघवाचार्य
राघवाचार्य स्वामी त्यति बेला के तपाईँले त्यसो हुन्छ, म त विराटनगर कृष्ण प्रपन्न स्वामीलाई साष्टाङ्ग गरेको, आहा कति राम्रो सत्कारी र वैष्णव आउनुभएको रहेछ, सत्कार गरेर भन्नु, मलाई कत्रो सत्कार गरेर पठाउनु भयो। खाएछ त्यति नै बुझ्दैन मूर्ख कहीँका भनेर अनि सत्कारी वैष्णवको परिभाषा सुनाइदिनु भएको थियो अरे तिनी चापागाईले।
वकिल हो नि त।
त्यो वकिल हो नि त। भनेदेखि सत्कार योग्य वैष्णव भने त्यस्तो केही नजान्ने हुन्छ। अर्को हुन्छ सत्सङ्ग योग्य भनौँ, सहवास योग्य, जसले कुराहरू जानेको छ, वैष्णवीय आचरणहरू जान्नुहुन्छ, उहाँहरूको सहवास गर्नुपर्दछ, सहवास योग्य वैष्णवहरू। अर्का थरी हुनुहुन्छ राम्रो आचरण भएको, उपदेश गर्न सक्नुहुन्छ, उहाँहरूको अनुभव गर्ने हो, अनुभव योग्य वैष्णव। तिन थरीका वैष्णवहरू हुन्छ। अब यहाँ पनि तिन थरीकै भक्तहरूको प्रसङ्ग आएकोले यो बताएको है। यो श्रीवचन भूषणमा यो कथा आउँछ।
सरकार सहवास।
परस्य विश्वस्य मायिनाम अपि मोहिनीम। अब भगवानको मायाको विषयमा फेरि प्रश्न गर्नुहुन्छ। माया भनेको भगवानले सृष्टि गर्नुहुन्छ अनि संहार गर्नुहुन्छ। यो सृष्टि र संहारको काममा हामीलाई घुमाइराख्नुहुन्छ, हामी त्यति घुमिराखेका हुन्छौँ। यही त भगवानको माया हो। अनि सृष्टि स्थिति संहारको चक्करमा परिराख्नु माया हो। यसलाई जित्ने कुनै उपाय छैन भनेर सोध्नुभयो। अब त्यसको लागि त अलि प्रबुद्ध व्यक्ति चाहियो। प्रबुद्धले नै उपदेश गर्न लाग्नुभयो। हेर्नुहोस्, कर्माण्यारभमाणानां दुःख हत्यै सुखाय च पश्यत पाक विपर्यासं मिथुनी चारिणां निरणाम। कर्म समाप्त पार्नको लागि अर्को कर्म गरौँ, अर्को फल मिल्छ, अर्को कर्म समाप्त पारेर अर्को फल गरौँ, कर्म गरौँ, अर्को फल मिल्छ, गाह्रो हुन्छ यसको विपाक। अनि के गर्ने त भने मुमुक्षु हो पक्कै भने गुरुजीको शरणमा जानुपर्छ। मोक्ष प्राप्त गर्न चाहना छ भने तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम्। उत्तम गुरुको शरणागति गर्ने, प्रपद्येत शरणागति गरोस्। गुरु कस्तो हुनुपर्यो, गुरुको लक्षण पनि बताउनुहुन्छ। शाब्दे परे च निष्णातम ब्रह्मण्युपसमाश्रयम्। शाब्दे भनेको शब्द ब्रह्ममा ज्ञान भएको, परे भनेको परब्रह्ममा पनि ज्ञान चाहिँ छ, विद्वत्ता हासिल गरेको छ, पढेको छ, भगवानमा भक्ति नै छैन। त्यस्ता षड्दर्शनाचार्य देख्छौँ त हामी, प्रवचन गर्न थाल्यो भने लट्ठ पर्नुहुन्छ होइन, तर भगवानको भक्ति छैन। त त्यस्तो हुनु हुँदैन। परब्रह्ममा र शब्द ब्रह्ममा दुईसैमा निष्णात हुनुपर्यो, चुर्लुम्म डुबेको। त्यति भइकन पनि भगवानको शरणागति भएको पनि हुनुपर्यो। ब्रह्मणि उपसमाश्रयम्, त्यहाँ बसेर भागवत धर्मको शिक्षा लिने। शिक्षा तस्मात् शाब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयं तत्र भागवतान धर्मान शिक्षेत गुरुवात्मदैवतः। गुरु नै देवता हो। यसरी चाहिँ आचार्यका लक्षण सिद्धम सत्सम्प्रदाये स्थिरधियमनघम श्रोत्रियम ब्रह्मनिष्ठम। वेदान्त देशिक स्वामीजी बताउनुहुन्छ न्यास तिलक नाम भएको एउटा ग्रन्थमा। सिद्धम सत्सम्प्रदाये, सत्सम्प्रदायमा सिद्ध भएको हुनुपर्यो, स्थिरधियम बुद्धि स्थिर भएको हुनुपर्यो, अनघम हाम्रो वासुदेव स्वामी जस्तो है क्या, अनघम भन्छ नि वासुदेव स्वामीजीलाई। मैले भने अनघम नभन हो भने उपमन्यु गोत्र मनघम, उपमन्यु गोत्र तिलक भन न त अझै राम्रो हुन्छ भनेको मैले, होइन। अनघम त भन्नै पर्दैन स्वामीजी, अनघ त भइहाल्नुहुन्छ नि, होइन। पाप छैनन् भने किन भन्नु, पाप त छँदै छैनन् नि, जानेकै कुरो हो होइन। त्यस कारण उपमन्यु गोत्रको तिलक हुनुहुन्छ भने झन् राम्रो हुन्छ भनेको कहिले कहिले जनार्दनले गाउने गर्छन् त्यसरी होइन। अब सबैलाई त भन्नु नै भएको छैन आफूले पनि होइन। त्यसरी अनघम आचार्य पाप रहित हुनुपर्यो। श्रोत्रियम, श्रोत्रिय भनेको ब्राह्मण कुलमा जन्मिएर ब्रह्मकर्म गरेर विद्या अध्ययन गरेको, यी तिनवटा कुरा भएको हुनुपर्यो। जन्मना ब्राह्मणो ज्ञेय संस्कारे हि द्विज उच्यते विद्याया याति विप्रत्वं त्रिभिः श्रोत्रिय उच्यते। यी तिनवटा कुरा भएको हुनुपर्यो। त्यसलाई श्रोत्रियम ब्रह्मनिष्ठम भगवानमा निष्ठा भएको, सत्वस्थम सत्यवाचम समय नियतया साधुवृत्त्या समेतम, सत्वस्थम सत्वगुण सम्पन्न सत्य वचन बोल्नेवाला, समयलाई जानेर काम गर्नेवाला र वृत्ति पनि सज्जनकै वृत्ति भएको हुनुपर्यो। डम्भासूयादि मुक्तम, आडम्बर देखावटी गर्ने होइन अरे गुरु, असूया अर्काको तिरस्कार नगर्नेवाला, जित विषय गणम सांसारिक विषयलाई जितेको, दीर्घबन्धुम, दीर्घबन्धु भनेको यो लोकमा पनि परलोकमा पनि, नाथाय नाथ मुनयत्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयम्। अत्र परत्र च, यहाँ पनि पर पनि दुईटै आफ्नो आचार्य आचार्य हो, वैकुण्ठमा गएर पनि आचार्य नै हो। अथवा त्यसरी दीर्घ भन्यौँ, दयालुम भन्यो, कृपा पनि गर्ने, स्खालित्य शासितारम, त्यति मात्रै होइन अरे, बदमासी गरियो कतै भने बाङ्गेलौरी ठ्याक, बाङ्गेलौरी बजाउन पनि सक्ने चाहिन्छ आचार्य। हामी जस्ताको काम छैन है। एक ठ्याक हानिसकेपछि सबै थरहरी भएर आइपुग्थे नि त। त्यही भएर स्खालित्य शासितारम, फेरि कस्तो स्वपरहितपरम, जीवात्माको पनि कल्याण गर्ने, भगवानको पनि कल्याण गर्ने। भगवानको कल्याण कसरी गर्नुहुन्छ? भगवानदेखि कहिलेदेखि अनादिकालदेखि भगवानसँग वियोग भएका जीवात्मालाई भगवानले जिम्मा लगाइदिनुहुन्छ, सम्पत्ति जिम्मा लगाइदिनुहुन्छ आचार्यले भगवानलाई भने भगवानको हित गर्नु भएन। स्वपर हितपरम। वेदान्त देशिक स्वामी रामानुज स्वामीको स्तुति गाउँदाखेरि बडा विचित्र एउटा भन्नुहुन्छ, आएन मलाई ठ्याक्कै त्यो श्लोक अहिले आएन। करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनि। भगवानलाई नाना प्रकारका सिद्धान्तावलम्बीहरूले हिलोभित्र किचडभित्र डुबाइसकेका थिए, रामानुज स्वामीजीले हात समातेर निकाल्नुभयो भनेर बताउनुहुन्छ। करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनि। त त्यस्तो आचार्य हुनुहुन्छ। त्यही भएर परहितपरम, स्वपरहितपरम देशिकम भूषणुरिप्सेत, त्यस्तो आचार्यलाई चाहिँ आचार्य बनाउने। अनि त्यस्तो आचार्यको साथमा गएर भगवानका विषयमा श्रवण कीर्तन ध्यान, भगवानका जन्म कर्मको वर्णन गरेर सुनाउने सुन्ने। भगवानका जन्म कर्मको वर्णन किन त भन्दा जन्म कर्म त मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। जसले यसरी भगवानका जन्म कर्मको विषयमा वर्णन गर्दछ भने त्यसले फेरि जन्मिनु पर्दैन संसारमा। त्यसमा जन्म कर्म गुणानाम च तदर्थे किल चेष्टितम, यी सबै त्यस्तो आचार्यबाट ज्ञान प्राप्त गर्नुपर्दछ। यो बताइयो मायालाई जित्ने तरिका। अब अगाडि गएर नारायणाभिधानस्य ब्रह्मण परमात्मन निष्ठामर्थ नो वक्तुम यो हि ब्रह्मवित्तमः। परमात्माको निष्ठा कहाँ छ, भगवान कहाँ विराजमान हुनुहुन्छ भनेपछि सबै कण कणमा व्यापक परमात्मा हुनुहुन्छ, यो बताइयो। कर्मयोगको विषयमा अगाडि सोध्दै हुनुहुन्छ। कर्मयोगम वदतन पुरुषो येन संस्कृतः विधुये हासु कर्माणि नैष्कर्म्यं विन्दते परम। कर्मयोगको विषय, निष्काम कर्मको विषय सबै मलाई बताउनुहोला। कर्म तीन प्रकारका हुन्छन् भन्दै हुनुहुन्छ। कर्म कर्म विकर्मेति वेदवादो न लौकिकः। कर्म अकर्म विकर्म तीनटा कर्म हुन्छन्। यो वेदले बताएको कुरो हो, लौकिक कुरो होइन। अरे कर्म भनेको के हो? वेद प्रणीत कर्म हो। वेदले गर भनेको कर्म हो, अनि वेदले गर्न हुँदैन भनेको अकर्म हो। वेदले निषेध गरेकै कुरो चाहिँ खोजी खोजी गर्छन्, त्यो विकर्म हो। कर्म अकर्म विकर्म, अकर्म र विकर्मबाट वैराग्य हुने। अनि वेदले के भनेको छ? वेदले पनि परोक्ष कुरो बताउँछन् अरे कति ठाउँमा है त। परोक्षवादो वेदोयम बालानाम अनुशासनम, बालकको अनुशासन गर्नेवाला। त्यसकारण वेदले कर्म गर भन्छ, कर्म गरेर यो फल मिल्छ पनि भन्छ, तर त्यो सबै चाहिँ कर्ममा प्रवृत्ति गराउनको लागि मात्रै हो। नैष्कर्म्याम लभते सिद्धिम, निष्काम भावले फलाभिसन्धि रहित भएर कर्म गर्यो भने मात्रै सिद्धि मिल्दछ। फलश्रुति त रोचनार्थ, फलश्रुति देखाउनुको लागि फलश्रुति हो। किन केही भनेन भनेदेखि कर्म गर्ने प्रवृत्त हुँदैन। लब्धानुग्रह आचार्यात्तेन सन्दर्शितागमः महापुरुषम अभ्यर्चित मूर्त्या विमतयात्मनः। अब यसरी आचार्यले कृपा गर्नुहुन्छ। आचार्यको कृपा अनुसार नै, आचार्यले बताए अनुसार कर्म गर्ने हो। यो कर्मको विषयमा बताउनुभयो। जसरी शास्त्रले फलश्रुति यति कर्म गरिस् भने यत्रो फल पाइन्छ भनेपछि कस्तो अरे भने, कुनै बच्चा बिरामी भयो, भित्र निमोनिया भइसकेको छ, गुलियो खान दियो भनेदेखि त्यो निमोनिया फैलिन्छ, घाउ हुन्छ, टाइफाइड भन्छन् नि, ज्वरो कहिल्यै निको हुँदैन। अब के गर्नु त, त्यसलाई मिठाई त खान दिनु भएको छैन, औषधि खुवाउनुपर्छ तितो। अनि आमाले के गर्छिन्, यत्रो लड्डु लिएर आउँछिन्, बाबु यति दबाई खायो भनेदेखि यो लड्डु जम्मै तिम्रै हो, देखाउनु मात्रै अगाडि राखेको हुन्छ। जसरी तसरी औषधि खुवाउने कुरो हो। औषधि खुवाइसकेपछि कुनै बहानाले लड्डु फालिदिन्छन्, ला भुइँमा झऱ्यो, फोहोर भयो, म भोलि ल्याइदिन्छु के भन्थिन् ओर्छिन्, लड्डु त भेट्दैन उसले। हामीले कर्म गरेर यति कर्म गऱ्यो भनेदेखि तिमीले त के गर्यौ अरे, रातभरि सिकार खेल्न गएको जङ्गलमा रात पर्यो, सिकार पनि भेटिएन, सिकार नलैजाउँ, छोराछोरी भोकै हुन्छन्। राति एउटा रुखमा चढेर बास बसेछ, वरिपरिबाट चाहिँ नाना प्रकारका जनावरहरू लाग्दा रहेछन्। अब जनावरले भेट्टायो भने खान्छ भनेर चाल मारेर रुखमा लुकेर बस्यो। बस्दै थियो, बस्दा बस्दै निन्द्रा लाग्न लाग्यो। के भयो अरे, निन्द्रा लाग्न लाग्यो। उङ्गेर लडियो भनेदेखि त अर्कातिर बर्बाद। नउङ्नका लागि उसले के एउटा नीति अपनायो, त्यही रुखका पत्ता टिप्दै फाल्दै टिप्दै फाल्दै गर्थ्यो। दैव संयोग त्यो रुख रहेछ बेलको, तल रहेछ एउटा ढुङ्गा, त्यो ढुङ्गामा पर्दो रहेछ। शिवजीले भनेछ, आहा मलाई बेलपत्र चढायो भनेर त्यत्रो ठुलो फल दिएथे अरे। यसरी देखाएको छ क्या फलश्रुति। मुसाले बत्ती खान गएको, बत्ती उक्स्यो, जुङ्गा डढो, भागो मुसो, रातभरि बत्ती बल्यो। ए मुसिके, तिमीले त मेरो मन्दिरमा उज्यालो बनाइदियो भनेर त्यसलाई फल मिलेको थियो अरे। महात्मा त सुने, महात्म्य सुनेका छौँ नि हामीले, कथा कति आउँछन् कति आउँछन्। यी सबै के हुन्? रोचनार्थ। तिमीलाई कर्म गर्न मन लाग्दैन भनेर गर भनेर लगाएको मात्रै हो, फल मिलिहाल्ने। त्यतिले त्यत्रो फल मिल्ने भएदेखि किन हामीले दुःख पाइरहनु पर्थ्यो आजसम्म? हामी त बत्ती बाल्छौँ त कहिलेकाहीँ त। त्यसकारण यो फलश्रुति नभइकन मानिस कुनै पनि कर्म प्रवृत्ति हुँदैन भनेर बताइदिएको मात्रै हो। कर्म गर्नुपर्छ, निष्काम कर्म नै, त्यसैले फल मिल्दछ, फल मिल्छ भने फल चाहिँदै चाहिँदैन। भगवानको मुख कमल प्रसन्न होस् भन्नका लागि कर्म गर्ने हो, त्यति हो कर्मको उपाय। यानि यानि य कर्माणि ये ये स्वच्छन्द जन्मैः चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन्तु नः। अब परमात्माको स्वरूपको वर्णन, अनन्त हुनुहुन्छ भगवान, अनन्तको स्वरूप वर्णन गरेर पार लाग्दैन अरे। युवा अनन्तस्य गुणान अनन्तान अनुक्रमिष्य सतु बालबुद्धि। भगवानलाई अनन्त, अनन्त भनेको के हो? देशकृत परिच्छेद रहित, कालकृत परिच्छेद रहित, वस्तुकृत परिच्छेद रहित भन्छ वेदान्तले अनन्तको स्वरूप। भगवान यो देशमा हुनुहुन्छ, यो देशमा हुनुहुन्न, अहिले हुनुहुन्छ, भरे हुनुहुन्न, यी सबै कुरा होइन। जहिले जहाँ जसरी पनि जुन वस्तुमा पनि भगवान एक रूपले विराजमान हुनुहुन्छ। यो बताउँदै बताउँदै यहाँ भगवान नरनारायणको कथा ल्याएर सुनाउनुहुन्छ। नरनारायण तपस्या गरेर बस्नुभएको थियो। इन्द्रलाई चाहिँ अप्ठ्यारो परेछ, हुनसक्छ यिनले मेरो इन्द्रासन लिनलाई नै तपस्या गरे होला, जाऊ जाऊ उर्वशी यिनको, उर्वशी होइन अप्सराहरू, अरू नै अप्सराहरूलाई पठाउनु भएछ, जाऊ अप्सरा हो, यिनको तपस्या भङ्ग गर। नरनारायणको तपस्या भङ्ग गर्न इन्द्रले कच्याकुचुक्क अनुहार भएका अप्सराहरू पठाएछन्। आएर नृत्य गर्न लागे, हाउभाउ कटाक्ष गर्न लागे। भगवान्ले आँखा खोलेर हेर्नुभयो, ला अब काम गरो, ए हाम्रो हाउभाउमा फसे भनेर चाहिँ भगवान्को छेउमा गए। तिमीहरू को हो भन्नुभयो। हामी इन्द्रले पठाएका अप्सरा हौँ, तपाईँसँग बिहा गर्छौँ।
तिमीहरू चाहिँ के राम्रा छौ र बिहा गर्ने? कमसे कम मनुष्य लोकका मानवहरूको मनलाई मन्थन गर्नुपर्छ। अलि राम्रो अप्सरा पठाएको भए त हुन्थ्यो। तिमीहरूसँग अप्सरा पनि गति लगाइरहन्छन् है तिम्रो राजासँग। भगवान् नजानी कति महिनादेखि तपस्या गरेर बस्नुभएको बद्रिकाश्रममा, नुहाउनु भएको थिएन होला। भगवान्ले यसो तिघ्रा मोल्नु भएछ क्या, तिघ्रा मोलेको त एक मुठी मैल निक्लियो, एक मुठी मैल निक्लियो, त्यो मैल फुर्र भुइँमा फालिदिनु भएको। त्यहाँबाट त भुरुरुरुरु अप्सराहरू निस्के, एक से एक राम्रा नराम्रा। भगवान्ले भन्नुभयो, ल यी मध्ये तिमीहरूलाई कुन राम्री लाग्छ त्यो लगेर तिमीहरूको राजालाई दिनु, तिमीहरू त कति लडिरहेछौ। उल्टै भगवान्ले पठाइदिनु भयो भने त्यो अप्सरामध्येको एउटी लिएर गएर दिए। भगवान्ले उरुलाई चाहिँ मन्थन गरेर निक्लेकोले उर्वशी उर्वशी भन्छ। उर्वशीको उत्पत्ति त्यसरी भगवान्ले गरिदिनु भयो आफ्नै तिघ्राबाट। लौ सकिँदैन तिमीहरूलाई त बस पार्न भनेर त्यस्ता अप्सरा त उनीहरूले तिघ्रै मोलेर निकाल्दा रहेछन्। इन्द्र पनि छक्क परे। त्यस्ता चरित्र छन् हाम्रा भगवान्का। हंस स्वरूप वदवाच्युतात्मयोगम दत्त कुमार ऋतुभो भगवान पिता न, नाना प्रकारका भगवानका स्वरूप छन् अलग अलग, सब बताउनु भयो। र अगाडि गएर भगवानको भजन नगर्नेवाला व्यक्तिको के गति होला पनि सोध्दै हुनुहुन्छ। भगवानको भजन नगर्नेवाला बडा विचित्रका हुन्छन्, त्यसकारण भगवानको भजन गर्नुपर्छ। दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तनः स्त्रियशूद्रादयश्चैव तेनुकम्प्या भवादृशाम। तपाईहरू जस्ताले खोजी खोजी तिनीहरूलाई कृपा गर्नुपर्दछ। श्रौतेन जन्मनाथापि मुह्यन्त्याम्नायवादिनः। वेदवादीहरू कहिले कहिले मोहित पनि बन्छन्, त्यो कर्मको स्वरूपलाई नबुझेर। अरे कर्मणि अकोविदास्तब्दाः मूर्खा पण्डित मानिन, आफै पण्डित मानी हुन्छन्। अनि मानिसलाई गएर भड्काउँछन्, भुलाउँछन्। यति गरिस् भनेदेखि त, यति दान गरिस् भने तैँले यत्रो फल पाउँछस्। सङ्कल्प गराए दुनियाँभरि रजसा घोर सङ्कल्प कामुका अहिमन्यवः। साँपको जस्तो रिस हुन्छ तिनीहरूको, बडा बडा डरलाग्दा डरलाग्दा सङ्कल्प गराउँछन्, ढ्वाङ मात्रै ढपेरा मात्रै देखावटी यज्ञ गराउँछन्। त्यस्ता ढ्वाङ्गीहरूले विहसन्ति अच्युत प्रियान, भगवानका भक्त वैष्णवहरूको हँसी मजा गर्ने पनि गर्छन्। कर्म भने गर्दैनन्, हेर न यी ठाडा टिकेहरू। अब कति त हामीले भनाइ खाएका पनि छौँ, होइन त? वदन्ति ते न्योन्यमुपासित स्त्रियो हो, भागवतले त्यही भन्छ। अब यस्ता व्यक्तिहरूले के बुझ्दैनन् त भन्दा, यद घ्राण भक्ष्यो विहित सुराया तथा पशु आलभनम न हिंसा। सुराको विधान कहीँ कहीँ वेदमा आउँछ, यज्ञमा, कुनै यज्ञ, सबै यज्ञमा पनि होइन, कुनै कुनै यज्ञमा त्यसलाई चाहिँ बास्ना लिएर फालिदिनु। त्यही भएर पहिला पहिलाको पद्धतिमा एउटा कुरो लेखेको थिएन, एउटा पत्तामा सुराको मुख चोबेर यसलाई बास्ना लिएर फाल्दे त भन्थे।
शिष्टकृत शिष्टकृत होम।
शिष्टकृत होममा होला, मैले उहिले उहिले सानोमा त्यो गरेको देखाएको थिएँ क्या, पछि बुझ्दा त्यही रहेछ। यो घ्राण भक्ष्य विहित सुराया, अब यिनीहरूले चाहिँ खाने हो भनेर लगाइदिन्छन् कतिले। तथा पशु आलभनम न हिंसा, पशु यज्ञमा पशुको आलभन भनेको स्पर्श गर्ने भनेको, स्पर्श गरेर छोड्ने, न हिंसा, हिंसा होइन अरे। आलभन भनेको नै मार्नु भन्ने हो भनेदेखि तपाईँले बिहा गरेका दिन गुरुजीले के भन्छन् अरे, ए बाबु वरह वधू हृदयम आलभेत भन्छ भन्दैन? पुरोहितलाई थाहा होला नि है। वधुको हृदयलाई आलम्बन गरोस् पतिले भन्छन्। आलम्बन भनेको चाहिँ मारिहाल्नु हो भनेदेखि त पत्नीलाई पतिले मारिहाल भन्ने कथा हुन्थ्यो नि त। स्पर्श गर भन्छन्, छुन लाउँछन्। त्यसै पशु यज्ञमा पशुको स्पर्श गरेर छोडिदिने विधान हो, काटेर खा भन्छन्, लगाउँछन्।
मम हृदय ते तव हृदय।
बडा विचित्र छ, भागवतै पढ्दा पनि त्यति याद हुन्छ क्या। तथा पशु आलभनम न हिंसा एवं व्यवाय प्रजया नरत्या। अब यहाँ पुगेपछि मान्छे अड्किन्छन् यहाँ लाइनै गएपछि नअड्केर के गर्छ त? गृहस्थाश्रम पनि सत्सन्तान उत्पत्तिको लागि मात्र हो, प्रजा व्यवहारको लागि होइन।
एकैपट्टि धेरै भयो कि
यी सबै कुरो बताइयो। ये त्वनेवं विधौ सन्तस्तब्धा सत् अभिमानिनः, यस्तै व्यक्तिहरूले पशुको द्रोह गर्दछन्। पशुं द्रुह्यन्ति विश्रब्धाः, पशु कति विश्वासिलो छ, बोलाउँछ यता आइज आइज भनेर बोलाउँछ, हातमा अलिकति दाना देखाएर ऊ चाहिँ मेरा बाउले बोलायो भनेर बाउ जस्तै मानेर खुर्र कुदेर आउँछ, छप्काइदिन्छ। छप्काउँदैन। प्रेत्य खादन्ति ते च तान, ते पशवः तिनी पशुहरूले तान खादन्ति, जसले अहिले खाएँ भनेर मजा लिन्छ, पछि बदला लिन उही आइराखेको हुन्छ। मांस के अरे, मांस मांस खान्छु होइन, मांस भने क्या मैले खाएँ भन्ने भयो त। स माम त्यसले चाहिँ मलाई खान्छ भने, पछि गएर त्यसले मलाई खान्छ भनिराखेको छ, थाहा छ त्यो कुरो, खाइदिन्छ अहिले।
अहिले खाइदिन्छ,
त्यही भने प्रत्य खादन्ति ते चत्तान खान्छ।
बदला लिन्छ।
बडा विचित्र छ भागवतका श्लोक श्लोक पद पद पढ्नुपर्छ तब न अर्थ लाग्छ। बडा विचित्र। कस्मिन् काले स भगवान्, अब भगवान् के भजन गाउने कसिएको हो होइन, होइन ए भएको भरे गाउँ सकेर गाउने। कस्मिन् काले स भगवान् किं वर्ण कीदृशो नृभिः, भगवान् कुन युगमा कस्तो वर्णको भएर अवतार लिनुहुन्छ भन्दा सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, चार युगमा भगवान् अलग अलग रूपले। कृते शुक्ल चतुर्बाहु जटिलो बल्कलाम्बर, सत्ययुगको भगवानको स्वरूप सेतो स्वरूप हुन्छ अरे। चतुर्बाहु जटाधारी बल्कल वस्त्र लगाएको, दण्ड कमण्डलु लिएको र कृष्णसारको चर्म लगाउनु भएको भगवान् कृष्ण जिनोपवीताक्षण, अनि माथिबाट जनै लगाउनु भएको भगवानको यस्तो स्वरूप हो। त्रेतायुगमा भगवानको रूप रक्तवर्णको हुन्छ, चतुर्बाहु। त्रेतायाम रक्तवर्णसो चतुर्बाहु त्रिमेखला। द्वापर युगमा भगवान श्याम वर्णको भएर आउनुभयो। द्वापरे भगवान श्यामः पीतवासानुजायुध श्रीवत्सादि अङ्कैछ लक्षणै उपलक्षिता। अनि गर्दै कलियुगमा चाहिँ कस्तो हुनुहुन्छ त? इति द्वापर उर्विशस्तुवन्ति जगदीश्वरम नाना तन्त्र विधानेन कलौ अपि यथा शृणु। कलियुगका भगवानको स्वरूप सुन्नुहोस् अरे, कस्तो हुनुहुन्छ भगवान। हामी कति दिव्य देशमा घुम्यौँ होला। हाम्रो आचार्यहरूले प्राण प्रतिष्ठा गर्नुभएका 108 दिव्य देश घुम्नु पनि होला। स्वयं व्यक्त कति कति आचार्यहरूले प्रतिष्ठापन गर्नुभएका विग्रह सबै कालै काला कालै काला ढुलुक्कै परेका, सेता देखिए त कहीँ, राता पहेँला हरिया देखिए त कहीँ देखिएनन्।
देखियो कहीँ
अपवाद स्वरूप उत्तरतर्फ कसैले बनाउँछन्, त्यो अलगै कुरो हो। तर शास्त्रले के भन्छ, कृष्ण वर्णम तुषा कृष्णम साङ्गो पाङ्गास्त्र पार्षदम, कृष्ण वर्णकै हुनुपर्छ कलियुगको भगवानको विग्रह। यज्ञद्वारा सङ्कीर्तनद्वारा प्राय भक्तहरूले भगवानको भजन गर्दछन् कलियुगमा, कलियुगको भगवान। अब यो कृष्ण वर्णमको अर्थ तात्पर्य हो कलियुगको जिता जागता भगवान, स्वयं प्रकट भगवान, शालग्राम भगवान कृष्णवर्ण, त्यही भनेर पनि भन्न खोजेको। अनि यो कलियुगकै भगवानका वर्णनमा कलियुगमा त आचार्य नै भगवान भएर आउनुहुन्छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो हाम्रो आचार्यहरूको वर्णन हो है। ध्येयं सदा परिभवग्नम अभीष्टदोहं, मेरा सम्पूर्ण परिभवहरूलाई विघ्नहरूलाई नाश गर्नेवाला मेरो आचार्य र मलाई अभिष्ट प्रदान गर्नेवाला त्यस्तो आचार्यको ध्यान गर्ने। उहाँ त तीर्थको आस्पद हुनुहुन्छ, शिव ब्रह्माले जसको स्तुति गाउनुहुन्छ, आचार्यको गुणगान गाउनुहुन्छ।
सङ्कर्षण भगवानको गुणगान शिवजीले पनि गाउनुभयो। हामीले पञ्चम स्कन्धमा कथा सुनेका थियौँ। भृत्यार्थी हम भक्तको आरतीलाई नाश गर्नेवाला, प्रणतपाल शरणागतलाई रक्षा गर्नेवाला, संसारको एकमात्र संसाररूपी सागरको नौका भवाब्धिपोतम, त्यस्ता महापुरुषका चरणारविन्दको वन्दना गर्ने भनियो। को हुन् त भन्दा कसैले भन्छन् रामचन्द्र हुन् अरे, हो कि होइन? यहाँ अलिकति आउँछ भने त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मीं धर्मिष्ठ आर्यवचसा यद अगात अरण्यम माया मृगम दैतयेप्सितम अन्वधावत वन्दे महापुरुषते चरणारविन्द। रामचन्द्र होइन नि त, हो नि। कहाँ त्रेतायुगको कलियुगको सुना भनेर बताउँदै हुनुहुन्छ, भाङ खाएर लेखे त वेदव्यासले। बडा विचित्र छ यो कुरो बुझ्नलाई। बुझ्ने हो भनेदेखि त राम्रै छ, होइन भने घर छेउमा पहिरो छ अरे क्या, होइन? यो कुरो बुझ्यो भने गहिरै छ। वन्दे के अरे त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी। सुदुस्त्यज राज्य लक्ष्मी त्याग्न कठिनै हुन्छ, रामले त छोडिदिनु भयो, हो कि होइन? धर्मिष्ठ आर्य वचसा पितुः वचसा दशरथको वचनले अरण्यमा अगाध जङ्गलमा जानुभयो, माया रूपी मृगको पछाडि लाग्नुभयो दयिताको लागि, दयिता भने कि पत्नीको लागि, दयिता एप्सितम अन्नधावत त जानु पनि भयो। त्यस्ता महापुरुष भगवान रामको चरणारविन्दको वन्दना गरौँ, होइन? त्यो भने होइन, त्यो रामानुज स्वामीको स्थिति हो। कलियुगको भगवान कसरी भन्नु होला है त। सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मी भनेको देवताहरूले पनि चाहना गरेको राज्यलक्ष्मी भने गृहलक्ष्मी, घरै राज्य हो गृहस्थीको, गृहलक्ष्मी श्रीमतीलाई त्यागिदिनु भयो, फकाई फुलाई माइत पठाउनु भयो, पठाउनु भएन? अनि आफू कहाँ जानुभयो?
यति भन्नु।
आर्यवचसा अरण्यम अगात। आर्यवचसा भनेका आफ्ना पूजनीय आचार्य हुनुहुन्थ्यो त्यति बेला, को स्वामीजी हुनुहुन्थ्यो अरे कान्तिपुरममा, कान्तिपूर्ण स्वामीजी। जानुहोस् सन्यास बन्नुहोस् आज्ञा दिनुभयो, जानुभयो सन्यास ग्रहण गर्नुभयो, अरण्य भनेको जङ्गल, सन्यास आश्रम दिनुभयो। आर्यवचसा अगाध अरण्यम। अनि पत्नीको खुसीको लागि माया रूपी मृगको पछाडि चाहिँ कहाँ लाग्नुभयो त रामानुज स्वामी? दयित भने कि प्रेयसी, कसकी प्रेयसी? भगवान की प्रेयसी। उपनिषद, उपनिषद भगवान की प्रेयसी हुन्। उनको ईप्सित चाहनाको अर्थ गर्नुभयो रामानुज स्वामीजीले। भगवान की प्रेयसी उपनिषदले खोजेको अर्थ रामानुज स्वामीजीले नै दिनुभयो। त्यो अर्थ गर्नका लागि माया मृगको पछि लाग्नुभयो भनेको मायावादी रूपी मृगको पछि लाग्नुभयो। मायावादीलाई खण्डन गरेर उपनिषदको भगवानलाई चाहिएको अर्थ दिनुभयो।
मायावादी मृग भङ्ग गरे।
दैतयेक्षितम अन्वधावत वन्दे महापुरुषते चरणारविन्दम। त्यस्ता महापुरुषको चरणारविन्दको वन्दना गर्दछु। कुरो मिलो नि? त्यसकारण किन कलौ अपि यथा शृणु भनेर सुरु गरेको छ भनेदेखि प्रसङ्गले कलियुगकै भगवानको स्तुति गाउँदैछ भने कलियुगको जिता जाग्ता भगवान रामानुज स्वामीजी नै हो, उहाँको स्तुति गाएको भागवतले उति बेलै गाएको थियो। किन अगाडि गएर सङ्केत पनि गर्नुहुन्छ, कलौ खलु भविष्यन्ति नारायण परायणाः। कलियुगमा त्यस्ता भगवानहरू आउनुहुन्छ नारायणमा परायण भएका। कहाँ कहाँ कति क्वचित महाराजा द्राविडे सुत भूरिस, कोही कोही अन्यत्र पनि आउनुहुन्छ, तर द्रविड देशमा धेरै ताम्रपर्णी नदी, कृतमाला नदी, पयस्विनी नदी, कावेरी नदी, प्रतीची नदी, महान यस्ता महानदीहरू जहाँ छन् त्यहाँ त्यहाँ खोजेर आउनुहुन्छ। जे भनेको त्यो ठ्याक्क त्यही।
षठकोपसूर्यले बनाएर देखेको भविष्य
षठकोपसूरीको ताम्रपर्णी नदीको किनारमा त्यसरी चाहिँ आउनुभयो आलवार तिरुनगरीको।
नदीहरूकै किनारमा आउनुभएको छ आचार्यहरू प्राय। अब यसरी जुन भगवानको स्वरूपको वर्णन र यी जम्मै नवयोगेश्वरहरूले वैष्णव धर्मको महत्त्व जुन जनक महाराजलाई बताउनु भएको थियो, त्यही कुरो नारदजीले उपदेश गर्नुभयो वसुदेवजीलाई। जय श्रीमन्नारायण। अब धन्यवाद भगवान। अब भगवान श्री कृष्णलाई स्तुति गर्न ब्रह्मा आदि गरेका देवताहरू आउनुभयो। उहाँहरूले अब वैकुण्ठका भक्तहरूलाई पालना गर्ने बेला भयो, उहाँहरूले वैकुण्ठ सवारी होस् भन्नुभयो। भगवान्ले देवताहरूलाई विदा गर्नुभयो। अनि उद्धवजी आउनुभयो, भगवान् तपाईँ जानुहुन्छ अरे वैकुण्ठ, अब बेला भयो भनेपछि हामीले चाहिँ तपाईँको मायालाई कसरी जित्ने त भनेपछि तिमी त सबै कुरो त्याग अरे, त्वं तु सर्वं परित्यज्य स्नेहं स्वजन बन्धुषु मय्यावेश्य मनः सम्यक समदृक् विचरस्व गाम। तिमी जाऊ छोडेर बद्रिकाश्रमतर्फ जानु, वहीँ गएर मेरी मायालाई जित्छौ नत्र भने जित्दैनौ। आज त्याग त बडा कठिन छ भनेपछि त्याग्नको लागि जुन दत्तात्रेय महाराजले 24वटा वस्तुलाई आचार्य बनाउनु भएको थियो, यिनीहरूको एक एक प्रसङ्ग ल्याएर कथा सुनाउनुहुन्छ। यसरी पनि त्याग गर्न सकिन्छ भनेर त्यो प्रसङ्ग ल्याएर कथा सुनाउनु भयो। अनि अगाडि गएर उद्धवजीलाई नै धेरै कथा सुनाउनुहुन्छ। यी यदुवंशीलाई पहिला बोलाउनु भयो, आजको सातौँ दिनका दिन समुद्रले द्वारिकापुर डुबाउँछिन्, हामी बाहिर जानुपर्छ भनेर उपदेश गर्नुभयो। उद्धवजी रुन लाग्नुभयो र बताउँदै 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 भागवत धर्मका सारा कथा, सम्पूर्ण भागवतको कथा सुनाउनु भयो। कर्मको स्वरूपलाई सुनाउनु भयो। हंसावतार भएर ब्रह्माजीका प्रश्नको उत्तर, यी सबै गर्दै गर्दै विधि भनेको क्या हो, निषेध भनेको क्या हो, सिद्धि भनेका क्या हुन्, तत्त्व भनेका कति हुन्छन्, कर्मको स्वरूप क्या हो, गर्दै गर्दै एकजना कदर्य ब्राह्मण अर्थात् लोभी ब्राह्मणको प्रसङ्ग कथा, तिनलाई कसरी वैराग्य आएको थियो त्यो भन्दै भन्दै साङ्ख्य योगको पनि यहाँ वर्णन गरेर भगवान्ले सुनाउनु भयो। र भगवान्को आराधना गर्ने, मेरो आराधना गर्ने विधि भनेर क्रियायोगको विषयमा आराधनाको विधि बताएर अन्तिममा गएर उद्धवजीलाई बद्रिकाश्रमतर्फ पठाउनु भयो। अनि सम्पूर्ण यदुवंशीलाई लिएर भगवान् बाहिर निस्किनुभयो पिण्डारक क्षेत्र। त्यहाँ गएर उनीहरूले जीवनमा जानेका नजानेका ज्ञात अज्ञान पापहरूको प्रायश्चित्त गराउनुभयो। प्रायश्चित्त गराउनुभयो। अनि भगवान्कै इच्छाद्वारा यिनीहरूले वारुणी नामको मदिरा पान गरे, परस्परमा कलह गरेर त्यो पहिला जन्मेको जुन एरका भन्ने झार हो त्यसैका पत्ताद्वारा काटाकाटी गरेर यिनीहरूको मृत्यु हुन्छ। बलरामजीले विचार गर्नुभयो के भयो यो, यिनीहरूलाई चाहिँ बुझाउन जाँदै हुनुहुन्थ्यो। भगवान्ले भन्नुभयो बलदेवजी तपाईँ आफ्नो स्वरूपको अनुसन्धान गर्नु त भनेपछि समय आएछ। बलरामजीले शरीर त्यागिदिनु भयो। बलरामजी आफ्नो धाममा जानुभयो। भगवान् कृष्ण एउटा पिप्पलको बुटाको फेदमा गएर आफ्नो चतुर्बाहु स्वरूप भएर ध्यान गर्दै हुनुहुन्थ्यो। भगवान्का शङ्ख चक्र गदा पद्म आदि गरिएका आयुधहरू सबै रथमा राखेर रथ लिएर दारुक आए। भगवान्ले दारुकलाई आज्ञा दिनुभयो, जाऊ रथ लिएर। हेर्दा हेर्दै दारुक अदृश्य भए गए आकाशतिर। ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू आफ्नो आफ्नो लोकमा उपहार हातमा बोकेर भगवान कृष्णको यही मार्गबाट वैकुण्ठ गमन हुन्छ भनेर उपहार बोकेर स्वागत गर्न बसेका छन्। भगवान बस्नुभएको थियो। अर्जुन आए, अर्जुनलाई दुई चारवटा कुरा भन्नुभयो। यहाँका द्वारिकाका नारीहरूलाई लिएर तिमीले हस्तिनापुरमा लिएर जाने, वज्रनाभलाई लिएर गएर चाहिँ ब्रजमण्डलमा गएर राजा बनाउने, यहाँका वृद्धहरूलाई र नारीहरूलाई बाहिर निकालेर लिएर जाने, हराउनु भयो। अर्जुन त्यतातिर गए। यतापट्टि दारू जुन अघिको जरा ब्याधा थियो त्यसले परैबाट मृगको स्वरूप देख्यो, भगवान्को चरणमा बाण प्रहार गर्यो। दौडेर जाँदा भगवान्ले आफ्नो स्वरूपको दर्शन दिनुभयो। यो डरायो, तैँले डराउनु पर्दैन, मैले आफै गरेको काम हो, त स्वर्ग जा भने त्यसलाई पनि स्वर्ग पठाइदिनु भयो। भगवान् वैकुण्ठ धाम प्रयाण गर्नुभयो। बोलो श्रीमद् भागवत भगवानको यो एकादश स्कन्धको कथा सार संक्षेप हो। अब हामी महात्म्यको कथा 5 मिनटमा भनौँ है त, धेरै भन्नु होइन, किन त्यो पनि भन्नु त पर्यो होला।
पाँचौँ अध्याय होइन,